विराटनगर महानगरपालिकाले सहकारीको समस्या समाधान गर्नका लागि विभिन्न कार्यक्रम अभियानहरूलाई तीव्र बनाउँदै लगेको छ। चालु आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्म 40वटा उजुरी परेकोमा त्यसको अनुसन्धानमा काम हुँदै आएको हो। अनुगमनको माध्यमबाट सहकारीको अवस्था मापन, समस्या पहिचान गरी समाधान गर्न सकिने विषयहरूको खोजी र बचतकर्ताहरूको बचत रकम डुब्न नदिनका लागि छलफलहरू गर्ने गरेको विराटनगर महानगरपालिका सहकारी शाखाका प्रमुख चाँदनी राईले जानकारी दिनुभयो। विराटनगर महानगरपालिकामा बचत रकम फिर्तासँग सम्बन्धित सबैभन्दा धेरै 28वटा सहकारी विरुद्धका उजुरी परेका छन्।
यस आर्थिक वर्षमा हामीले 80वटा सहकारी संस्थाहरूको नियमित अनुगमन गर्ने र केही सहकारीहरूको चाहिँ आवश्यकता अनुसार सघन अनुगमन गर्ने भनेर व्यवस्था कार्यक्रम तय गरेका थियौँ र त्यसमा चाहिँ हामीले हालसम्म 29वटा सहकारी
लास्टमा 42 गर्ने, 74को लास्टमा। हुन्छ लास्ट।
संस्थाहरूको चाहिँ नियमित अनुगमन गरेर भ्याएका छौँ।
हुन्छ, हजुरलाई पनि त्यही गरेँ। हस्, thank you.
घर जग्गा फुकुवा सम्बन्धी 3वटा संस्थाको कारोबारको हरहिसाब गराउन माग गरेको 3वटा सञ्चालक समिति सम्पर्कविहीन भएको 2वटा निवेदन सहकारी शाखामा परेको छ। कार्यक्षेत्र बाहिरको सञ्चालक समिति नियुक्त गरेको, सञ्चालक समिति निष्क्रिय भएको, पदाधिकारीबाट रकम हिनामिना भएको र सञ्चालक समितिबीच असमझदारीका कुराहरू पनि उजुरीको रूपमा आएको शाखा प्रमुख राईले जानकारी दिनुभयो। आएका उजुरीको आधारमा विराटनगर महानगरपालिकाले उजुरीकर्ता र संस्थाका पदाधिकारीलाई सँगै उपस्थित गराई आपसी समझदारीमा समस्या समाधान गर्ने पहल गरेको छ भने निर्णय समेत हुने गरेको छ। सहकारी संस्थाहरूमाथि परेको उजुरीको आधारमा निर्देशन दिने मात्रै काम गरेको छैन, जटिल मुद्दाहरूको विषयमा छानबिन गरी प्रतिवेदनसहित प्रहरीलाई फाइल हस्तान्तरण गरी कारबाहीका लागि फाइल जिम्मा लगाउँदै आएको छ।
त्यस्ता प्रकारका सहकारी संस्थाहरूलाई चाहिँ हामीले फाइल हेर्छौँ, फाइलमा भएको नम्बर, पुराना नम्बरहरू समेत खोज तलास गरेर उहाँहरूलाई सम्पर्क गर्छौँ, बोलाउँछौँ र त्यस सम्बन्धित हालको सम्बन्धित व्यक्ति को हो भनेर सम्पर्क नम्बरहरू खोजेर उहाँहरूलाई बोलाएर सोधीखोजी गरेर विवरणहरू, 4 आर्थिक वर्षको साधारण सभाको प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, कर चुक्ता, व्यवसाय दर्ता जस्ता सहकारी शाखालाई बुझाउनु पर्ने विवरणहरू चाहिँ पेस गर्नु भनेर 3 महिना 2 महिना कति म्याद माग्नुहुन्छ त्यो हामीले म्याद दिएर चाहिँ छोडिदिन्छौँ र उहाँहरूले ल्याएर बुझाउँदै गर्नुभएको छ।
विराटनगर महानगरपालिकाको नियमन क्षेत्राधिकारभित्र हाल 172वटा सहकारी संस्थाहरू छन्, जस अन्तर्गत बचत तथा ऋण 130वटा, बहुउद्देशीय 26वटा, कृषि 7वटा, उपभोक्ता सहकारी 4वटा र अन्य 5वटा सहकारी संस्थाहरू रहेका छन्। चालु आर्थिक वर्ष 2081-82 मा विराटनगर महानगरपालिकाद्वारा 26वटा सहकारी संस्थाहरूको अनुगमन तथा निरीक्षण सम्पन्न भएको छ। अनुगमनको क्रममा समय सीमाभित्र विवरण नपठाउने र कानुन विपरीत काम गर्ने सहकारी संस्थाहरूलाई जरिवाना गरी नियमित गर्ने काम गरिएको छ। अनुगमनको क्रममा अधिकांश सहकारी संस्थाहरूले सहकारीको आधारभूत मूल्य मान्यता र सिद्धान्त अनुसार कार्य नगरेको, सहकारी संस्थाहरू सेवामूलक नभई नाफामा मात्र केन्द्रित हुने गरेको पाइएको छ। सहकारीलाई सामाजिक कार्यभन्दा व्यवसायीकरण गरिएको, बहुउद्देशीय र विषयगत अन्य सहकारीले उद्देश्य अनुरूप कार्य नगरेको, सहकारीका हिसाब किताब, अभिलेख, खातापाता चुस्त दुरुस्त नभएको समेत पाइएको विराटनगर महानगरपालिकाको अनुगमनका क्रममा फेला परेको छ। कतिपय सहकारी संस्थाहरूले आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र अनिवार्य गर्नुपर्ने लेखा परीक्षण र 6 महिनाभित्र सम्पन्न गर्नुपर्ने वार्षिक साधारण सभा तोकिएको समयमा समेत गरेका छैनन्। सन्दर्भ ब्याजदरलाई बेवास्ता गरी मनोमानी तवरले ब्याजदर निर्धारण गर्ने गरिएको, सबै सहकारी संस्थाहरूले चार खातालाई व्यवस्थित रूपमा प्रयोग नगर्ने गरेको अनुगमनबाट फेला परेको विराटनगर महानगरपालिकाका उपप्रमुख शिल्पा निराला कार्कीले जानकारी दिनुभयो।
विराटनगरमा भएका थुप्रै सहकारीहरूमा चाहिँ म आफै अनुगमनमा गएँ। म आफै अनुगमनमा जाँदाखेरि म लगायत हाम्रो सहकारीको टिमहरू अनुगमनमा गयौँ। त्यहाँनिर चित्त नबुझेका विषयवस्तुहरू कुनै पाइयो भने उहाँहरूको विधान अनुरूप उहाँहरूले काम नगरेको पाइएको त्यस्ता सहकारीहरूको चाहिँ नि मैले फाइलहरू मात्रै नभएर त्यहाँको ल्यापटपहरू पनि सबत जफत गरेर ल्याएर यहाँ राखेर त्यो सहकारी सम्बन्धित चाहिँ नि अडिट गर्ने अडिटरलाई चाहिँ नि हामीले उहाँलाई 2 महिना 3 महिनाको लागि अडिटर हायर गरेर सम्पूर्ण उहाँको चाहिँ नि फाइलहरू, ल्यापटपहरू सबै अडिट गर्न लगाएर त्यसरी पनि हामीले गर्न गरेका छौँ र त्यो केसलाई चाहिँ अब त्यस पश्चात हामीले हेर्न नमिलेपछि त्यसलाई हामीले प्रशासनमा पठाएर सबै फाइल रिपोर्टसहित प्रमाणसहित जुटाएर चाहिँ हामीले त्यतातिर फरवर्ड गर्ने र फरवर्ड गरिसके पश्चात पनि त्यहाँनिर लबिङ गरेर त्यहाँबाट पनि हामीले न्याय दिलाउने काम गरेका छौँ भने अझै पनि हामीसँग दुई तीनवटा त्यस्ता सहकारीका मुद्दाहरू छन् जसलाई चाहिँ हेर्ने अधिकार हामीसँग छैन, तर अनुगमन गर्ने त्यसको छानबिन गर्ने अधिकार हामीसँग भएको कारणले गर्दा मुद्दाको फाइल चाहिँ नि जिल्ला प्रशासनमा छ, तर अडिटरले चाहिँ त्यसको चाहिँ अडिट गर्ने काम, त्यसको त्यो फाइलमा के छ त कमी कमजोरी ती सबै रेकर्डहरू प्रमाणहरू जुटाउने काम चाहिँ यहाँ हाम्रो अडिटरहरूले गर्दै हुनुहुन्छ। फेरि तुरुन्तै दुई तीनवटा त्यस्ता फाइलहरू पनि जिल्ला प्रशासनमा हामी पठाउने तयारीमा छौँ।
उहाँका अनुसार सहकारी संस्थाहरूले बिना धितो ऋण लगानी गर्ने गरेको लेखा सुपरिवेक्षण समितिको भूमिका समेत निष्क्रिय रहेको पाइएको छ। अनुगमनको क्रममा सञ्चालक समिति दक्ष र सक्रिय नभएको, बचत फिर्ताका उजुरीहरूको सङ्ख्या बढ्दै गएको, सन्दर्भ ब्याजदरलाई बेवास्ता गरी मनोमानी तवरले ब्याजदर निर्धारण गर्ने सहकारीलाई सुधारको लागि मौका दिने गरिएको छ। सहकारी संस्थाहरूले वर्तमान सहकारी ऐन नियमावलीलाई आत्मसात गर्न नसकेको कारण त्यसलाई कार्यान्वयन गराउने गरी काम भइरहेको महानगरपालिकाको सहकारी शाखाले जनाएको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 108वटा संस्थाहरूबाट साधारण सभा र लेखा परीक्षण प्रतिवेदन महानगरले प्राप्त गरेको छ। हालसम्म 110वटा संस्थाहरूबाट कोपोमिस मार्फत नियमित रूपमा मासिक प्रतिवेदन प्राप्त भएको महानगरको तथ्याङ्कमा उल्लेख छ। विराटनगर महानगरपालिकाभित्र सञ्चालित सहकारीलाई कानुन अनुसार र सहकारीको मूल्य मान्यता अनुसार सञ्चालन गराउने काममा महानगरपालिकाको अनुगमन समितिको सक्रियता, छलफल र अन्तर्क्रियाको माध्यमबाट नागरिकको बचत सुरक्षित राख्ने कामलाई प्रभावकारी बनाइएको छ।